वरिष्ठ नेताहरू एवं मान्यज्यूहरू र यहाँ उपस्थित भएका वाम गठबन्धनका उम्मेदवारहरूलाई जिताउन अहोरात्र खटिनुभएका सम्पूर्ण उपस्थित कमरेडहरूमा वाम गठबन्धन काठमाडौँ तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र निर्वाचित हुनुभएका सम्पूर्ण मान्यहरूलाई वाम गठबन्धनको तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। आज निर्वाचित मान्यज्यूहरूलाई बधाई दिइरहँदा थोरै सङ्ख्यामा मञ्चमा हुनुहुन्छ, धेरै सङ्ख्यामा यो तलतिर हुनुहुन्छ। उहाँहरू जति खटिनुभयो त्योभन्दा बढी चिन्तित भएर तपाईँहरू खट्नुभयो। ल जिताउनको लागि उम्मेदवारले जति मेहनत गर्नुभयो, जिताउनको लागि त्योभन्दा बढी तपाईँले मेहनत गर्नुभएको छ। त्यसकारण वाम गठबन्धन काठमाडौँको तर्फबाट यहाँ उपस्थित भएका सम्पूर्ण जिताउन लाग्नुभएका आदरणीय कमरेडहरू, जनसमुदायलाई पनि वाम गठबन्धन काठमाडौँ तर्फबाट हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा राष्ट्रिय आवश्यकता जनभावना अनुसार यसपालि वाम गठबन्धन संयुक्त रूपमा चुनावी मैदानमा उत्र्यौँ र काठमाडौँमा जिताउनको लागि वाम गठबन्धन काठमाडौँको तर्फबाट चुनाव अगाडि येलो प्यागोडामा एउटा सानो कार्यक्रम गरेर त्यसबेला धेरै कार्यकर्ताको गुनासो पनि थियो, हामीलाई खबर गरेन, हामीले थाहै पाएन भन्ने किसिमको गुनासो गरेको थियो। त्यसबेला हामीले विशेष गरिकन मिडियाका साथीहरूलाई मात्र बोलाएका थियौँ र अर्कोतर्फ कार्यकर्तालाई मैदानमा खटिरहनलाई हामीले निर्देशन दिएका थियौँ। सबै कार्यकर्ता चुनाव अगाडि हलमा उपस्थित हुन आवश्यक छैन, तपाईँहरू आफ्नो मैदानमा आफ्नो जिम्मेवारी अनुसार खट्नुहोस्, मिडियाका साथीहरू मात्र हलमा उपस्थित हुनु भनेर हामीले कार्यक्रम गरेका थियौँ। त्यही भएर हामीले सम्पूर्ण उम्मेदवारहरूलाई काठमाडौँका सम्पूर्ण जनताको तर्फबाट, वाम गठबन्धन काठमाडौँको तर्फबाट उहाँहरूलाई शुभकामना दिएका थियौँ। हामीले त्यस बेला भनेका थियौँ, यसपालि हामीले जनभावना अनुसार पार्टी अगाडि बढेको हुनाले हामीले राम्रो परिणाम ल्याउँछौँ, 100% परिणाम ल्याउँछौँ भनेर हामी सबैले विश्वास लिएका थियौँ। तर हामीले यसपालि सोचे अनुसारको नभए पनि प्रदेश सभामा 10 मध्ये 6 र प्रतिनिधि सभामा 10 मध्ये 6 र प्रदेश सभामा 20 मा 16 सिट जित्न सफल भएका छौँ।
खोइ चार मात्रै।
र यसरी जिताउनको लागि अहोरात्र खट्नुभएका तपाईँ कमरेडहरूलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनमा कार्यकर्ताहरू आफ्नो ठाउँबाट खटिरहँदाखेरि यसपालि हामीले प्रेसलाई पनि अझै व्यवस्थित गर्नुपर्छ भनेर मिडिया सेन्टर पनि व्यवस्थापन गऱ्यौँ र मिडिया सेन्टरमा प्रेस चौतारी नेपाल र प्रेस सेन्टर नेपालका सम्पूर्ण पत्रकार मित्रहरूले धेरै मेहनत गर्नुभयो। धेरै अलिकति विरोधाभास कुराहरूलाई चिर्ने र जनतालाई आश्वस्त गर्ने पार्टी काममा उहाँले धेरै मेहनत गर्नुभयो। त्यो दुईटै सङ्गठनका प्रमुख मार्फत सम्पूर्ण प्रेस चौतारी प्रेस सेन्टरका पत्रकार महोदयहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई अझ व्यवस्थापन गर्नको लागि हामीले यो मोहन वास्तवलाई जिम्मा दिएका थियौँ। उहाँले पनि आफ्नो जिम्मेवारी राम्रो र व्यवस्थित रूपमा व्यवस्थापन गर्नुभएकोमा उहाँ मार्फत फेरि पनि एकचोटि सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सामु धेरै चुनौतीहरू छन्, तर चुनौती सँगसँगै आश पनि त्यतिकै छ, जनअपेक्षा पनि धेरै बढेको छ। कमसेकम चुनावको बेलामा बोलेका कुराहरू अब हामीले पुरा गर्नुपर्छ। हामीले बोलेका थियौँ, जनतालाई आश्वस्त गरेका थियौँ, अब हामी स्थिर सरकार दिन्छौँ। अहिलेसम्म स्थिर सरकार कसैले दिन सकेको थिएन, कसैले बहुमत पाउँदाखेरि पनि स्थिर सरकार दिन सकेन। हामी वाम गठबन्धन स्थिर सरकार दिन्छौँ, देशलाई विकासतर्फ अगाडि बढाउँछौँ र आर्थिक समृद्धिको ग्यारेन्टी गर्छौँ भनेर हामी जनताका बिचमा गएर मत पाएका थियौँ। हाम्रो त्यो एजेन्डालाई जनताले स्वीकृत गर्यो, अनुमोदन गरिदियो। कमसेकम अब अस्थिर सरकार होइन, स्थिर सरकार पाउनेछ। अन्यलता होइन, राजनीतिक सङ्क्रमण केही समय रहन सक्ला, अब त्यो राजनीतिक सङ्क्रमणको नाममा देश अगाडि बढ्नबाट कहीँ अवरोध हुनु हुँदैन भन्ने किसिमको जनअपेक्षा छ। सम्पूर्ण विजयी हुनुभएका पार्टीका विभिन्न जिम्मेवारी रहनुभएका मान्यज्यूहरू र जिताउनलाई पार्टीको विभिन्न जिम्मेवार रहनुभएका, खटिनुभएका सम्पूर्णका पार्टीका नेता कार्यकर्ताहरू र विभिन्न पार्टीमा नरहेर पनि पार्टीका उम्मेदवारहरूलाई, संयुक्त वामका उम्मेदवारलाई जिताउन अहोरात्र खटिनुभएका जनमानसको भावनालाई हामीले बुझेर अब अगाडि बढ्नुपर्छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि जनतामा एउटा आशा आएको थियो, एउटा विश्वास आएको छ, अब राजनीतिक सङ्क्रमण सक्यो, अब बिस्तारै राज्यले अग्रगमनतर्फ अगाडि बढ्नेछ। जनअपेक्षा अनुसार लामो समयसम्म नहुन नसकेका कामहरू अब हुन्छ भनेर विश्वस्त भएका थिए। अब प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनपछि संविधान कार्यान्वयनको लागि नभई नहुने तिनटै तहको निर्वाचन पनि सम्पन्न भयो। निर्वाचन सम्पन्न भइसकेको छ, मान्यज्यूहरूको शपथ ग्रहण बाँकी छ र उहाँहरूले बनाउनु पर्ने कानुनहरू पनि थुप्रै छन्, गर्नुपर्ने काम पनि थुप्रै छन्। अहिले पनि विभिन्न चर्चा परिचर्चा भइरहेका छन्। राष्ट्रिय राजनीतिमा दैनिक रूपमा विभिन्न आरोप प्रत्यारोप र विभिन्न लान्छना लगाउने विभिन्न विकल्पको बारेमा छलफल पनि चलाइरहेका छन्। त्यसबारेमा पार्टीका श्रद्धेय नेतृत्ववर्गले स्पष्ट पार्नु नै हुनेछ। अब नेपाल अगाडि कसरी बढ्छ? हामी वाम गठबन्धनले सिङ्गो देशमा दुई तिहाई जितेका छौँ। काठमाडौँ मात्र होइन, देशमै हामीले दुई तिहाई जितेका छौँ। त्यसकारण आज हामीले श्रद्धेय केपी ओली, केपी शर्मा ओली, नेकपा एमालेका श्रद्धेय अध्यक्षलाई पनि प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। त्यसै गरिकन यस वाम गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको लागि देशैभरि दौडेर नेतृत्व प्रदान गर्नुभएका र सफल परिणाम ल्याउनको लागि मेहनत गर्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई विशेष अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। हाम्रो नेकपा एमालेका श्रद्धेय अध्यक्ष आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ र नेकपा माओवादीका केन्द्रका अध्यक्ष, नेकपा माओवादी केन्द्रका अध्यक्ष श्रद्धेय पुष्पकमल दाहाल अलि व्यस्त हुनुभएको हुनाले वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ आइसक्नु भएको छ। यसरी आज हामी संयुक्त रूपमा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो विजय भनेको संयुक्त रूपमा हो। यदि अहिले पनि सायद हामी अलग अलग पार्टी भएर उम्मेदवार उठेको भए विजयको नजिक नजिक हुन्थ्यौँ होला, तर कतिपय ठाउँमा अझ पनि विजय नहुन सक्ने स्थिति थियो र संयुक्त रूपमा हामी जाँदाखेरि सोचेको भन्दा राम्रो परिणाम ल्याउन सक्यौँ। त्यसमा पनि अझ व्यवस्थित रूपमा लाग्न सकेको भए परिणाम योभन्दा पनि सुखद हुन्थ्यो। यसबाट हामीले पाठ सिकेर आगामी दिनमा व्यवस्थापनका कुरालाई पनि विचार गरेर अगाडि बढ्नुपर्छ। त्यसतर्फ नेतृत्वदायी भूमिका खेल्नुभएका पार्टीका श्रद्धेय नेताहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नेछन्। हामी जिल्ला तहमा रहेका कार्यकर्ताहरूले त्यही अनुसारको जिम्मेवारी वहन गर्नेछौँ र पार्टीका विभिन्न जिम्मेवारी रहनुभएका सम्पूर्ण कमरेडहरूले आफ्नो ठाउँबाट भोलि पार्टी नेतृत्वले तय गरेको नीति अनुसार हामी अगाडि बढ्नेछौँ। पार्टी नेतृत्वलाई अहिले वाम एकताको तर्फ अगाडि बढाउन हिजो चुनाव अगाडि र चुनावको दौरानमा जनताले यसपालि नै चुनाव चिन्ह एउटै गरेर जान पाएको भए देशैभरि एउटा लहर आउँछ जुन भावना थियो, चाँडै पार्टी एकता होस् भनेर जनअपेक्षा गरेको थियो। त्यसतर्फ नेतृत्व वर्गको ध्यान आकर्षण गराउँदै निर्वाचनमा विजयी हुनुभएका सम्पूर्ण प्रतिनिधि सभा र प्रदेश सभाका मान्यज्यूहरूलाई सम्पूर्ण काठमाडौँका मतदाताहरूको तर्फबाट र काठमाडौँ वाम गठबन्धनको तर्फबाट हार्दिक हार्दिक बधाई दिँदै उहाँहरूको कार्यकाल सफल रहोस् र शुभ होस्, जनअपेक्षा अनुसार उहाँहरूले निर्णय गरेर अगाडि बढाउन सकोस् भनेर पुनः एकचोटि वाम गठबन्धन काठमाडौँ तर्फबाट शुभकामना दिँदै म आसन ग्रहण गर्छु र बाँकी कार्यक्रम सञ्चालन गर्नुको लागि काठमाडौँ जिल्लाका कार्यालय सचिव कमरेड निर्मल देउलालाई अनुरोध गर्दछु। धन्यवाद।